मामा को याद करोगे नहीं करोगे? ए घोप्टीको यतिका सो हेर्नुहोस् त, घोप्टीको याद देखेको छु मैले त। राम राम राम। कति गोरुको हो त? हिजो त गोरुको छैन त इन्डिया आउने बेला, अब त इन्डिया जाने बेला गोरुको भएको छ त। हाम्रो घरमा मासु पाक्छ होइन, पाक्न त सधैँ पाक्छ होइन।
कहिले नपाके जस्तो नगर्नु बा, खान त खान्थ्यौँ नि,
तिमी के
खान त खान्थ्यौँ होइन। अब तिजको बेला व्रत एकदम धेरै ल्याएको, तिजको बेला हेर्नु व्रत बसियो, त्यसपछि ल्याएको चाहिँ अब त्यस्तै त्यस्तै भयो। आज चाहिँ फेरि ट्याक्क लाएर फेरि खाऊँ न त भने आज फेरि थोरै पनि छौँ होइन, थोरै ल्याऊँ मिठो खाऊँ।
सबै कुरा मेहनत हो, तपाईँहरूले एकदम धेरै सपोर्ट गर्नु पर्यो है। सधैँ यस्तै सपोर्ट साथ माया दिनु पर्यो, एक दिन पक्कै हुनेछ हाम्रो पनि होइन। मेरो प्यारी सीतालाई मैले यसरी हेर्नुहोस् त, यो पाइनभरिमा सीता भित्र आऊ, भित्र आऊ। Hello everyone, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? I hope हामी पनि एकदम सन्चै आरामै छौँ है। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर अगाडि बढौँ हामी है। अनि के छ, के गर्ने यो?
बोडी खाएर अगाडि बढौँ।
तिमीले खाऊ न त, अनि तिमीले खाऊ न त। आज होइन, आज पनि सीताले बोडी भाँच्दैछिन्, हेर्नु त बोडी बनाउँदैछिन्। यिनीहरूले कति बोडी खान्छ, कति बोडीको तरकारी खान्छ नभन्नु होला। के गर्ने गाउँघरतिर यस्तै हो। अब बोडी छ भनेर यसलाई फाल्न भएन, नखान पनि भएन होइन। त्यही भएर यसलाई सही ठाउँमा सदुपयोग गर्न पर्यो होइन। त्यही भएर अब गाउँमा पनि दिनुहुन्छ हजुरआमाले, को कोलाई को कोलाई दिनुहुन्छ। गाउँमा पनि चिचिनाहरू फलेको छ आजभोलि, चिचिनाहरू पनि लगेर दिनुहुन्छ होइन। त्यही भएर अब बाँडेर पनि नसकेपछि के गर्ने त होइन, खानै पर्यो, यसलाई फाल्न भएन, बेच्न पनि अब त्यस्तो बेच्ने जति पनि छैन होइन, होइन सीता? अनि दिनदिनै हामीलाई ठिक्क हामीलाई पुगेको छ, हामीलाई पुगेको छ, त्यही हो होइन।
दिनदिनै खानु पनि
बेच्ने जति पनि छैन। अब चिचिनाहरू पनि फलेको छ आजभोलि। अब बोडी चाहिँ अब लगभग छैन, अब चाहिँ अब बोडी सोडी सब सुकिसकेको छ।
अन्तिम
अब फेरि अब झाल पनि सुकेको छ।
झाल छ ग्यास भने
अब केही दिनपछि फेरि बारी जोत्ने हुन्छ होइन। त्यही भएर बोडी साना साना छ, हेर्नुहोस् त, यी साना साना छ। त्यही हो। यता चाहिँ हाम्रो हजुरआमाले यता यी खाना पकाउँदै हुनुहुन्छ होइन। अनि हाम्रो दिदीले यतातिर बल्ल उठ्नु भएको छ, इन्डियाबाट आएको थकाइले होइन। दिदी, दिदी गुड मर्निङ। यता सबैजनालाई हाई भनिदिनुहोस्।
होइन बाई भन्ने
होइन हाई भन्नु न, हाई गरेर क्या अब भर्खर उठ्या पनि। ऊ भान्जी उधर खेल रहे। गाइज हेर्नुहोस्, हाम्रो चिचिन्ना पनि फल्या छ होइन, एकदम धेरै हिजो धेरै फल्या थियो, हिजो सबै टिपेर कति खायौँ होइन, कति चाहिँ अब यसो इष्टमित्रलाई दिइयो होइन, त्यस्तै छ। अनि अब बोडी चाहिँ सिद्धिने बेला भइसकेको छ। धेरैजनाले है बोडी बोडी कति खा भन्नु, त्यस्तो चाहिँ नभन्नु ला, के गर्ने गाउँले, हामी त गाउँको मान्छे होइन। सीता के गर्छु सीता, तिमी खाएर मिच्छा त छैनौ नि?
अगाएको छु मिर्च
होला होला।
तिनीहरू
ल सो ब्लग कन्टिन्यू हेर्नु होला गाइज है, कसैले स्किप नगर्नु होला। फाइनली दिदी जान लानु भएको छ फेरि पनि, हेर्नुहोस् त, हिजो आउनुभयो आज जान लानु भएको।
अब त नरुने
नरुनु न एकचोटि, गुवा गुवा रुनु रुनु। ओ भान्जी आऊ,
लाजा मर्न आउँदै रुँदै जाँदै मान्छेहरूलाई।
कहाँ जान लाग्यो तिमी, कहाँ जान लाग्यो, कहाँ जान लाग्यो?
मम्मा मम्मा के साथ।
मम्मीको साथ कहाँ जान लाग्यो? फाइनली दिदी हेर्नु आज अनि कति खुसी लागेको छ आज छोरी लगेर जान लाग्यो।
कतिको भारी छ हेर त।
अस्ति त गुवा गुवा रुँदै जानुभएको थियो।
खुसी त के लाग्नु र, त्यस्तै हो, हामी
हेर्नुहोस् त, ऊ हिजो त्यही सुर्केस लिएर आउनु भयो होइन, त्यही सुर्केस लिएर आउनुभयो, आज फेरि त्यही सुर्केस लगाएर ऊ भान्जीलाई लगेर जान लानु भएको छ।
बोकिहाल्छ।
आज अब दसैँ आउँदैछ, तिज पनि मान्नु भएन, तिज आउनभन्दा 3 दिन अगाडि गएर रुँदै रुँदै फेरि तिज गएको 3-4 दिन भयो, फेरि आउनुभएको हिजो, फेरि आज जान लानु भएको।
पाकिस्तान जान लाग्यो
के हो चढ्ती कला होइन। अब यो भान्जीलाई अब के भन्नु होइन, अब ठिकै छ, अब ल राम्रोसँग जानु होला। अहिले पट्याक्क पार्ने नि बल्ल अहिले हुन्छ क्या यिनलाई त होइन। ऊ ठुली मान्छे भएको छैन हेर्नुहोस् मम्मी आबाट त।
चल सुभाष बोक्यो।
ल हुन्छ, ल हुन्छ, हिँड्नुहोस् फेरि। ल कति गोरुको हो त? हिजो त गोरुको छैन त इन्डिया आउने बेला, अब त इन्डिया जाने बेला गोरुको भएको छ त। ल ल ल हिँड्नु के,
ल हुन्छ कोही बस्नु, म आउँछु। त्यहाँ घोरै होटल पनि चाहिँ
खै लिउ न, ढोक गरौँ, खै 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 ढोक गरौँ,
अलिकति आँटो थोरै होइन।
ल भाग्यमानी भयो।
ढोक गरौँ। ल हुन्छ। सो गाइस दिदीलाई अब पठाउन लाग्छु होइन। अब कसलाई पो रहर हुन्छ र होइन। अब फेरि अब हिजो आयो आजै जानमा होइन, होइन दिदी? एउटा त्यो बाध्यता होला होइन।
बाध्यता।
दिदीको पनि आफ्नो पर्सनल लाइफ छ बिचरा।
ए नानी, ए धुलोमा
मेरो फुपूको छोरी हो के, चिन्नु भएन र? मेरो फुपूको छोरी हो होइन।
चिन्नु भएको छैन र। ल बस्नु भयो
उहाँ मेरो हजुरआमा, उहाँ मेरो हजुरआमा हुनुहुन्छ, उहाँको जेठी छोरीको छोरी जेठी।
म तिहारसम्म आउँछु, त्यहाँ होटल मिलाएको म एक महिना काम गरेर आउँछु।
हाम्रो बुवा फेरि एक्लै हो, छोरा बगाल एक्लै हो। नगर न या नगर है, या गर्नुहुन्न, बट पिट्छु मैले फेरि
आउँछु। यहाँ कोही
बुद्धि कस्तो छ? बुद्धि कस्तो छ?
भनेर भन्दैन। मेरो भान्जीलाई इन्डिया जान लाग्छिन्, मामाको याद गरौ कि नै गरौ कि?
बुद्धि कस्तो छ?
पिट्छन् यार, याद गर्दैनन् भने त।
बुद्धि म अरू जस्तो होइन।
ल ल ठिक छ,
बुद्धि चलाउनु पर्छ,
चार्जर हाल्यो कि नै?
हुन्छ हाल्नु भयो होला त।
बुद्धि चलाउनु पर्छ।
सो अब रहर कसलाई पो हुन्छ र होइन। तिज नमानेर रुँदै रुँदै छोरीले पनि रुवाउँदै बसाल्नु भयो, आफू पनि रुँदै जानुभयो होइन। रहर कसैलाई हुँदैन। आज पनि हिजो आउनुभयो, आज जान लानुभयो छोरीलाई लगेर। अब केही राज होला होइन, त्यसको लागि हामीले त के भन्ने र हामीले के बुझ्छौँ र, आफ्नो पर्सनल लाइफ उहाँलाई थाहा होला। जाम आउनुहोस्, लिएर आउनुहोस् के। अनि इन्डिया जाने मान्छेले अनि यत्रो झोला नबोक्ने होला होइन। दिदी चाहिँ गइसक्नु भएको छ, हेर्नुहोस् त माथि जानुभएको छ। दिदी ल बाई बाई दिदी, राम्रोसँग जानुहोस्। अब आज त फुर्सद छैन है, जो आयो त्यहीलाई मैले लैछार्दै जाने, आज फुर्सद छैन होइन, आज मेरो घरमा काम छ। ल जानुहोस् जानुहोस्, सुस्त सुस्त जानु होला। अब त्यही हो मामा, बाई भान्जी, बाई बाई। ल हेर्नुहोस् ऊ माथितिर पुग्नु भएको छ। ल राम्रोसँग जानु होला, के गर्ने मेरो काम छ, लैछार्थेँ के गर्ने। ल फेरि फेरि अब कहिले आउनुहुन्छ दिदी? 10-12 वर्षपछि त होला,
अब तिहारमा।
तिहारमा आउनुहुन्छ अरे पक्का हो नि। ल भान्जी, ल भान्जी बाई है। ल सो अब बाध्यता हो होइन, ल ल ल बाध्यता हो होइन। अब हिजो आउनु, आज हिजो आएर आजै गइहाल्ने होइन। तिज पनि नमानेर जानुभयो, छोरीलाई रुवाएर आफू पनि रुँदै जानुभयो। फेरि तिजको 3-4 दिनपछि आउनुभयो, फेरि छोरीलाई लगेर आजै जानुभयो, के हो होइन, उहाँहरूको आफ्नो प्राइभेट लाइफ होला गाइस। ल सो गाइस दिदी गइसक्नु भयो। तोरी बनाउँदै हुनुहुन्छ हजुरआमा? हजुरआमा यो पेल्ने हो, यो तोरी गराउँदै हुनुहुन्छ क्या, हेर्नु त। अहिले फेरि अस्ति जस्तै होला नि पानीले। अनि दिदीभरि जानुभयो। अनि सीताले यतातिर या भर्खर भाँडा मिचेर आइन् होइन।
ओहो हो हो।
छ यहाँ कान्छो भाइ स्कुल गएको छैन क्या, त्यसको त स्कुल किन गएनस्? त स्कुल किन गएनस्? हाँ
होमवर्क गर्नु भएन जानु।
किन स्कुल गएनस् त? अघि 1-2 थप्पड लगाएँ होइन यसलाई, स्कुलै गइन क्या। स्कुल किन गएनस् भन्दैन, किन गएनस् त? किन गएनस्? हाँस्ने होइन बा, स्कुल किन गएन के? यहाँ उठ, यहाँ उठ, स्कुल किन गएनस् के?
सूर्य लाग्यो।
सुर्केस लगाउन पर्छ भनेर मैले एउटा दाइको हाम्रो अङ्कलको छोराको सुर्केस ल्याएको थिएँ होइन, यहाँ आएको त। अनि लैदिएर जा भने त लाज लाग्छ अरे, नलैदिने अरे, सानो सुर्केस छ। स्कुलै गइनँ, सुर्केस लगाउन पर्छ भनेर म गइनँ भन्छ। जा तँ लै छ त्यहाँ छिटो आइज।
त्यो
त स्कुल किन अर्चुडा यस्तै भयो भने तँलाई के भने अरे, इन्डिया पठाउँछु भने नि। अर्चुडा यस्तै भयो भने नि कसम नि भग जाने तेरो। यस्तो छ नि यो, यस्तो छ नि, यसलाई सुधार्नु त यस्तरी पट्ट पट्ट हान्न पर्छ के। के गरेर सुधार्ने होला यिनीहरूलाई, यसो कमेन्ट बक्समा लेख्नु होला त। सो गाइस पानी आउन लाग्यो होइन, त्यो भएर मैले बिहान दाउरा चिराएको थिएँ यहाँनिर होइन, सीताले पुरा राख्दैछिन्। अब भनौँ न पहिला अब दाउरा गर्ने टाइममा पुरा उता कलेज पढ्न थियो, उताको देउखुरी घरमा बसेर भाउजू दाईहरूको साथ बसेर पढ्न थालियो होइन, 11 12 पढ्न थालियो। अनि पछि आएपछि अब आउँदाखेरि बर्खै सुरु भयो, बर्खा सुरु भएपछि दाउरा गर्ने टाइमै भएन होइन, बाल्ने दाउरा पनि छैन यार। यत्र यत्र खोलाबाट मुढा ल्याउँदै चिर्दै गइरहेको छु चिसो, त्यही पनि अग्न चिरेर राखेको थिएँ यस्तै घाममा पानी आउनु लाग्यो, पुरा कालो बादल निलो आकाश गरिसकेको छ होइन। निलो आकाश त के, निलो आकाश भएपछि त पानी आन्न होइन।
कालो बादल निलो आकाश भयो।
सीताले पुरा यहाँ छिटो पानी आयो, छिटो यहाँ राख्न पर्यो भनेर पुरै रिसा छिन् होइन। Don't mind यार, नगाली गर न यार त्यस्तो त यार, किन त्यस्तो भन्छु र यार, तिम्रो बुढोलाई गाली गऱ्यो भने। अनि
आफूलाई पाउनु पर्दैन।
मैले चिर्ने त मैले हो नि फेरि होइन, चिर्ने त मैले हो नि, किन टेन्सन गर्छु कि तिमी टेन्सन भन्दा अरू गर्दै गर्दैनौ किन होला। सो पानी भयङ्करै आयो गाइस, यस्तो उताबाट आएको छ यार,
त्यो
सानो घुजुरा गुजरात लगाएको छ क्या।
म त किन
किन रिसिन्छु के, किन रिसिन्छु, किन रिसिन्छु? अब धेरै छैन, यी साना साना मात्र छ। आयो आयो आयो।
यता डाँसु
सो पानी आयो गाइस, पानी भयङ्कर आइदियो है पानी। सो वाह सीताले पारी।
ढाका
सो पानी भयङ्कर आयो। पानी आयो यार गाइस। छिटो टालेको भत्किन्छ, उता उता गर न, उतातिर। यो के यहाँ पुरै भुत्किन्छ क्या यहाँनिर। सर गरा त। पानी आयो, पानी आयो, सर पानी आयो, पानी आयो, पानी आयो। यो पानी आएको डान्स हो गाइस, पानी आयो। सो गाइस हेर्नुहोस् हेर्नुहोस्, रमाइलो भइरहेको छ। ओ पानी आयो फेरि के, त्यो डान्स गर्दैन।
छाता लिएर आउनु के छाता।
सो मलाई के लाग्छ भने होइन, हाम्रो यही गरिबी देखेर त मान्छेले हेप्दो हुन् होइन। यदि मसँग टन्न पैसा भएको भए मेरो उता होइन माइतीहरूले पनि स्वीकार्थ्यो होला सजिलै होइन, टन्न धन सम्पत्ति भइदिएको भए। होइन मेरो औकात यही नै हो, यही नै देखेर होला सायद अझसम्म नस्वीकारेको है। हेर्नुहोस् त अहिले पानीमा तछार मछार गर्दै मेरो भाइले अनि सीताले अनि यसरी यस्तो गराउनु पर्छ क्या है। त्यही हो, सबै कुरा मेहनत हो। तपाईँहरूले एकदम धेरै सपोर्ट गर्नु पर्यो है, सधैँ यस्तै सपोर्ट साथ माया दिनु पर्यो। एक दिन पक्कै हुनेछ हाम्रो पनि होइन। मेरो प्यारी सीतालाई मैले यसरी हेर्नुहोस् त यो पानीझरीमा सीता भित्र आऊ, भित्र आऊ, आइज भाइ भित्र भयो। हेर्नुहोस् त गाइस, यति यति गाह्रो लाग्छ नि, यति गाह्रो लाग्छ नि सो होइन, यति दुःख लाग्छ, यति दुःख लाग्छ। आऊ सीता आऊ। मलाई आफूलाई आफूलाई लाज पनि लाग्छ यार, लाज हो र होइन, कस्तो मरेको जस्तो फिल हुन्छ कि। अझैसम्म मैले यत्रो भइसक्यो, अझै केही गर्न सकेको छैन होइन, घरको अवस्था यस्तो छ भनेर होइन।
खुट्टा फुटेर भित्र आयो नि कति म आएर अन्त आउँ कि पहिले।
तर पनि केही हुन्छ कि भन्ने आश छ। अझ यही कारणले नै होइन, यही अलिकति गरिबीको कारणले पनि होला होइन, धेरै कुरामा हामी पिछडिएको होइन। त्यही पनि don't mind सीता, हामी खुसी छौँ होइन, एकदम मेहनत गरिरहेछौँ, एक दिन पुरा सफल हुनेछ भन्ने आश छ होइन।
त्यही पनि हामी खुसी छौँ।
सीताले र मैले एकदम धेरै आश गरिरहेको छु।
आज तो हम पानी पड़ा है, मासु लेके खाएंगे।
मासुले सीतालाई मासु,
हाँ, अभी मैं मासु पकाती हूँ, आप लोग देखना है ना।
आज सीतालाई मासु खान मन लागेको छ अरे होइन,
मासु ल्याउनु पठाउँछु म। बाबु हजुर ल्याउनु त
आज च्याट्ट मासु खाने च्याट्ट होइन।
मासु, आधा किलो मासु ल्याउला, अनि फेरि यो टमाटर ल्याउन आधा किलो, अनि छिटो आउनला रोटी बनाउने चट्ट। आज पानी पनि परिरहेको छ, टक्क लगाएर रोटीसँग मासु खाने आज चाहिँ।
यो नि
यो भोलि पछि मासु खानुपर्छ।
बा आधा किलो मात्रै।
ल ल छिटो आएस्।
आज हामी थोरै, हामी त कोही पनि हुनुहुन्न, अब तपाईँ म नानी, अब बुहारी पनि खानु दाँत छैन, हाम्रो बुहारीको खासै त्यस्तो गर्नुहुन्न, हामी यति मात्रै खाने, त्यही पनि रोटीसँग ट्याक्क थोरै खाने, मिठो खाने, चट्ट खाने परिवार छ कि हाम्रो, फेरि एकदम सुखी।
सुखी परिवार। अनि हड्डी हड्डी ल्याएछ है,
हड्डी हड्डी नले किन मलाई खानिदिनु मन छैन र?
यिनले फेरि हड्डी खाँदिन कस्तो छिन्,
मासु अलि राम्रो राम्रो ल्याउनु, छातीको ल्याउनुलाई, छातीको अलि राम्रो राम्रो मासु हालिदिनु, मतलब के यहाँनिरको
हालिदिने भन्नुहोस्। ल ल जा छिटो आएस् नि।
छिटो आउला नि, बेर नगर्नु ल, म रोटी सोटी बनाउँछु है छिटो एकदम।
चट्ट रोटीसँग आज सीताले कम्मा कम्मा मासु खाने।
अहिले म मासु पकाउँछु गाइस, हेर्नु होला म कसरी पकाउँछु, टक टक टक।
ल जा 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 छिटो गएस्।
ल छिटो छिटो आउनुलाई, छाता लगाएर जानु, पानी आउला फेरि।
सो आज हाम्रो घरमा मासु पाक्छ होइन, पाक्न त सधैँ पाक्छ होइन।
कहिले नपाके जस्तो नगर्नु बा, खान त खान्थ्यौँ नि,
तिमी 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 के
खान त खान्थ्यौँ होइन। अब तिजको बेला व्रत एकदम धेरै ल्याएको, तिजको बेला हेर्नु व्रत बसियो, त्यसपछि ल्याएको चाहिँ अब त्यस्तै त्यस्तै भयो। आज चाहिँ फेरि ट्याक्क लाएर फेरि खाऊँ न त भनेर आज फेरि थोरै पनि छौँ होइन, थोरै ल्याऊँ, मिठो खाऊँ बनाऊँ, चट्ट बनाएर होइन।
सबै घर घर जानुभयो होइन,
आज दिदी पनि जानुभयो, हाम्रो सानो भान्जी हुनुहुन्थ्यो, भान्जी पनि सबै जानुभयो है। आज चाहिँ हामी हाम्रो घरको
फेरि एक्लै मासु खानलाई सबलाई पठाएर खान लागेछ यही भनेर रहेछ पहिलेदेखि चाहिँ।
अब धेरै भएपछि खान पाइन्न भनेर त्यो चाहिँ नभन्नु होला होइन।
त्यो चाहिँ नभन्नु होला। आज पानी पनि परेको छ च्याट्ट होइन, खानु मन पनि लागिरहेको थियो त, त्यही भएर आज खाऊँ न त भनेको ट्याक्क दिन निकालेको है। पानी पनि परिरहेको छ, मौसमले पनि ट्याक्क साथ दिएको छ, त्यसैले खान लागेको छौँ। अहिले हामीले च्याट्ट बनाउँछौँ। अहिले म देखाउँछु हजुरहरूलाई म कसरी मासु बनाउँछु ल पहिलोचोटि।
ल ल भाइ, ल ओके जा है, ल ल छिटो आएस्, पारीतिर गइरहेको।
छिटो आउला है, बाई होइन।
बाहिर आउँदा।
ल सो अहिले हामीले खाना खाँदैछौँ है। या ए घोप्टीको यतिका। सो हेर्नुहोस् त घोप्टीको यार देखाउँछु भने त राम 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 राम, सरी। के को भिडियो बनाउन थियो र होइन, खाना लगाएको पनि घोप्टीको आधी घोप्टीको घाटा परिहाल्यो नि होइन। म चाहिँ एक बोर्डको आटो खान लाग्छु, म चाहिँ आटो मिठो मान्छु मासुसँग है। अनि सीताले चाहिँ रोटी खाँदैछिन्। मलाई फेरि मासुसँग एकदम आटो मनपर्छ क्या। खाऊ है। सो हामीले चाहिँ खाना खाएर सक्यौँ, भाँडासाँडा मिचेर सब गरेर भ्यायौँ। अहिले चाहिँ अब हामी सुत्छौँ। अहिले कति बज्यो? 8 बज्यो है। आजको ब्लग कस्तो लाग्यो सबैजनाले एकदम धेरै माया गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। अनि सीता के भन्न चाहन्छौ तिमीले? तिमीले के भन्न चाहन्छौ?
के भन्ने अब सबैजनाले माया गरिदिनु भएको छ, अझै माया गर्नु होला। हाम्रो डेली भ्लग आउँछ, हेर्न नभुल्नु होला भन्न चाहन्छु।
अनि केही गल्ती भए तपाईँहरूले भाइ बहिनी यस्तो भयो भनेर कमेन्ट बक्समा हामीलाई सल्लाह दिनु होला होइन। तपाईँहरूको मायाले नै हामी अझै अगाडि पुग्न सकौँ है। एकदम धेरै माया गरिदिनु पर्यो भ्लगलाई, एकदम धेरै हेरिदिनु पर्यो। हामीले डेली भ्लग बनाउँछौँ। आजभोलि टिकटकमा पनि लाइभ नबसी नबसी बनाउँछौँ। हामी लाइभ नबसेको धेरै भयो है भ्लग बनाउने कारणले। त्यही हो। सो सबैजनाले धेरै सपोर्ट गर्नु पर्यो। अब चाहिँ अर्को भ्लगको लागि सबैजना तयार हुनुहोला भन्दै हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। बाई।